तथा जनसङ्ख्या विश्लेषकहरूले निजामती सेवामा अवकाश उमेर बढाउन सुझाव दिएका छन्। बिहिबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनीहरूले यस्तो कानुनी व्यवस्थाका लागि आग्रह गरेका हुन्। नेपालीहरूको औसत आयु बढेको कारण र छिटो अवकाश दिँदा राज्यलाई भार पर्ने लगायतका आधारमा समेत कर्मचारीको अवकाश उमेर बढाउन उपयुक्त हुने उनीहरूको राय छ। राज्य व्यवस्था समितिले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी विधेयकबारे छलफल गर्न जनसङ्ख्याविदहरूलाई बोलाएको थियो। छलफलमा त्रिभुवन विश्वविद्यालयका जनसङ्ख्यामा एमफिएल पीएचडी गर्दै गरेका जनसङ्ख्या विश्लेषक सचेतक अधिकारीले अवकाशको उमेर 63 वर्षदेखि 65 वर्षसम्म पुर्याउन सुझाव दिएका छन्। 60देखि 64 वर्ष उमेर समूहलाई अर्ली एजिङ भनिन्छ। यो उमेरलाई एक्टिभ एजिङका रूपमा व्याख्या गरिन्छ। त्यसैले हामीले कम्तीमा 3 दशकलाई उपयुक्त हुने गरी निजामतीको अवकाशबारे उमेर 63देखि 65 वर्षसम्म कायम गर्न विभिन्न सूचकहरूको अनुमति दिन्छ उनले भनेका छन्। प्रचलित ऐनमा अवकाश उमेर 58 वर्ष छ। यसलाई बढाएर 60 वर्षमा अवकाश हुने प्रावधान राख्ने प्रस्ताव निजामती सेवा विधेयकमा छ। तर नेपालको बदलिँदो जनसङ्ख्यागिक संरचना र स्वरूप अनुसार निजामती सेवालाई समय सापेक्ष र जनतामुखी बनाउनका लागि अवकाश उमेर अझै बढाएर 65 वर्षसम्म पुर्याउन उपयुक्त हुने राय अधिकारीको छ। अवकाश उमेर बढाउन उपयुक्त हुने रायको कारणबारे अधिकारी भन्छन्, जनसङ्ख्याको विद्यमान बनावट, औसत आयु, श्रमिकको उपलब्धता, राज्यलाई पर्ने आर्थिक भार, स्वास्थ्य सेवाको अवस्था र सेवाको प्रकृतिलाई आधार मान्दा अवकाश उमेर 65 वर्षसम्म पुर्याउन सकिन्छ। नेपालमा अवकाश उमेर सबैतिर एकै छैन। निजामती सेवाका कर्मचारीलाई 58 वर्षमा अवकाश दिइन्छ। विश्वविद्यालयमा अवकाशबारे उमेर 63 वर्ष छ। सर्वोच्च अदालतका न्यायाधीशको अवकाश उमेर 65 वर्ष छ। शिक्षक तथा स्वास्थ्यकर्मीहरूको 60 वर्ष छ। यो पृष्ठभूमिमा अधिकारी प्रश्न गर्छन्, यहाँ प्रश्न उठ्छ, अन्य पेसाकर्मीभन्दा निजामती कर्मचारी चाँडै थाक्छन् भन्ने आधार के? 58 वर्षमा नै निजामती कर्मचारीको सृजनशीलता, शारीरिक तन्दुरुस्त र कामप्रतिको लगाव कमजोर हुन्छ भनेर मान्न नसकिने आधारबारे उनी थप भन्छन्, सरकारले अवकाश दिनासाथ संवैधानिक आयोगका प्रमुख तथा सदस्य, राजदूत वा अन्य महत्त्वपूर्ण जिम्मेवारीमा पुनः नियुक्त किन गरिन्छ? अधिकारी अगाडि प्रश्न गर्छन्, निजामती सेवामा थप सेवा दिन सक्दैन भनेको व्यक्ति कसरी संवैधानिक आयोग हाँक्न सक्ने ऊर्जाशील बन्छ? त्यसकारण यो विरोधाभास हटाउन पनि निजामतीको अवकाश उमेर समय सापेक्ष रूपमा बढाउनु पर्दछ। जनसङ्ख्याविद दामोदर ज्ञवाली पनि अवकाश उमेर बढाउन आवश्यक रहेको बताउँछन्। निजामती कर्मचारीमा सेवा प्रवेशको अधिकतम उमेरको सीमा पनि खुल्ला राख्न उनको सुझाव छ। सेवा प्रवेशमा किन उमेरको सीमा तोक्ने, यो खुल्ला राखौँ, बरु योग्यता र क्षमता तोकौँ, उमेरको सीमा नराखौँ उनले भनेका छन्। युवा अफिसतिर भनेर त्यसमा उमेर राख्ने हो भने त्यो भने पाच्य नहुने उनले बताएका छन्। तर सबैलाई उमेरको सीमा राख्न नहुने उनको सुझाव छ। उनी भन्छन्, म आफै युनियनको एउटा कार्यक्रमका काम गर्न फारम भरिरहेको छु। 55 वर्ष भए युएनले काम गर्न सक्ने अवस्था, योग्यता र क्षमता राखेर सेवा लिन्छ। यस्तो हामीले किन नगर्ने उहाँले पनि प्रश्न गर्नुभएको छ। यस्तै सर्वोच्च अदालतले नक्कली भ्याट बिल प्रकरणसँग जोडिएका 10 महत्त्वपूर्ण इजलासमा पेश गर्न आदेश दिएको छ। न्यायाधीश सपना प्रधान मल्ल र नित्यानन्द पाण्डेको इजलासले नेपाल ल्युब आयल र श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी हेटौडा जोडिएको नक्कली भ्याट बिलको मुद्दा पूर्ण इजलासमा पठाउने भनी आदेश दिएको हो। सर्वोच्च अदालतले 25 पुसमा यो मुद्दामा निर्णय सुनाउने भनी बिहिबारको मिति तोकिएको थियो। अब यो मुद्दा कम्तीमा पनि 3 न्यायाधीश संलग्न हुने इजलासमा पेश हुनेछ। सर्वोच्च अदालतले गत मङ्सिरमा मात्रै झुट्टा वा नक्कली बिल बिजक बनाएको तथा अदालतबाटै पुष्टि भएपछि जालसाजी गरेको अर्को प्रमाण खोजिरहन नपर्ने भनी नजिर प्रतिपादन गरेको थियो। झुट्टा बिल बिजक बनाएर आएर कर कट्टाको दाबी लिएको अवस्थामा उक्त बिल बिजक नक्कली भएपछि अरू प्रमाण खोजिरहन नपर्ने भनी व्याख्या भएको थियो। 2066 सालको बहुचर्चित नक्कली भ्याट बिल प्रकरणका करिब आधा दर्जन बहुचर्चित मुद्दा टुङ्ग्याउनै सर्वोच्च अदालतले अरू मुद्दामा पनि मार्गदर्शन हुने गरी नजिर प्रतिपादन गरेको हो। नक्कली भ्याट बिल प्रकरणमा मुछिएका कम्पनीहरूले विभिन्न सामान खरिद गरेको भनी नक्कली फर्म र कम्पनीहरूका बिल पेश गरेका थिए। पछि उनीहरूले आफूले सामान ल्याएका ती फर्म र कम्पनी देखाउन सकेनन् अनि सामान ल्याएका कम्पनीहरू बेवारिसे भएकै कारण बिल बिजकलाई अमान्य दावी गर्न नमिल्ने जिकिर गरेका थिए। करिब 13 वर्षअघि नक्कली भ्याट बिलको विषयमा अनुसन्धान हुँदा 518वटा कम्पनी संलग्न भएको खुलिएको थियो। त्यतिबेला 3 अर्ब 7 करोड भ्याट, 3 अर्ब 33 करोड आयकर अनि 20 करोड 50 लाख रुपैयाँ अन्तर शुल्क गरी कुल 6 अर्ब 59 रुपैयाँ।
कर र जरिवाना निर्धारणसँग जोडिएका कर विवादहरू राज्य न्यायाधिकरण हुँदै सर्वोच्च अदालतमा पुगेका हुन्। तीमध्ये 10वटा मुद्दामा निर्णय सुनाउने मिति बिहिबारका लागि तोकिएको थियो। त्यसैको आज छलफल गरिएको थियो। यता नेपाली काङ्ग्रेसले संसदीय दल अनुशासन समिति बनाएको छ। बिहिबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको काङ्ग्रेस संसदीय दल केन्द्रीय कार्य सम्पादन समितिको बैठकले संसदीय दल अनुशासन समिति बनाउने निर्णय गरेको हो। बैठकले समितिको संयोजकमा सांसद दिलेन्द्र प्रसाद बडुलाई तोकेको छ। यसमा रहने सदस्यहरूले अर्कै बैठकले तोक्नेछ। बैठकले पार्टीको तर्फबाट सार्वजनिक लेखा समितिको संयोजकमा सञ्जय गौतम, अर्थ समितिको संयोजकमा डाक्टर प्रकाश शरण महत र कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको संयोजकमा चन्दा चौधरीलाई तोक्ने निर्णय भएको पनि प्रमुख सचेतक श्यामकुमार घिमिरेले बताएका छन्। उनका अनुसार बैठकले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको दुर्व्यवहारको घटनामा भर्सना गर्नका साथै दोषीमाथि कारबाहीको माग पनि गरेको छ। संसदीय समितिमा रहेका विधेयकहरूलाई तत्काल पास गर्न सहजीकरण गर्ने र नयाँ विधेयक ल्याउन सरकारलाई आग्रह गर्ने निर्णय पनि आजको बैठकले गरेको बताएको छ।